हेलो लियो। सानो किचन, ठुलो फ्यामिली डिनर हुँदैछ। चिकन साग, पालङ्गीको साग। अनि लड्यो एकछिन यहाँ बिसाएको। हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैलाई। सो म चाहिँ अहिले अर्ली मर्निङ रेडी भइरहेको छु घाँसमा जानुको लागि हो। अन्त मैले चाहिँ घाँसमा जाने आउटफिट लगाइसकेँ, यो हाइनेक हो। एज युजल म चाहिँ रेगुलर घाँसमा जाँदा, दाउरामा जाँदा चाहे जेसुकै होस्, जङ्गल जाँदाखेरि चाहिँ यही लाउने गर्छु। अन्त अर्को सर्ट छ हो, अन्त प्यान्ट लगाएँ। अब चाहिँ म जाने साथीहरू हो। अन्त मुखसुख पनि धोएको छुइनँ, उठ्नु बित्तिकै जानु आँटेको हो। म चाहिँ ढिलै उठ्छु नि त। अन्त आज चाहिँ हामी मर्निङमै जाने भएर 7 बज्न लाग्यो, त्यही भनेर रेडी भइरहेको छु। सो म चाहिँ आज फोन लाँदिनँ जङ्गल, किनभने फोनमा चार्जै छैन, भिडियो पनि अपलोड गर्नुपर्ने छ नि त। सो त्यही भनेर फोन चाहिँ यहीँ चार्ज गरिरहेको छु। अब एकैचोटि जङ्गलबाट आएर भ्लग चाहिँ फेरि म कन्टिन्यू गर्छु साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई। ए दिन चाहिँ यतिको उग्रिरहेको छ हो। नानी कहाँ पुग्यो? आमा, म साथीहरू यस्तो गलेँ कि म चाहिँ जस्तो दाउरा काटेँ हो त्यस्तै चाहिँ म घर आएँ नि त। अन्त फेरि नाना चाहिँ वहीँ जङ्गलमा हुनुहुन्छ। मैले चाहिँ एक टिप दाउरा लिएर आएँ, अर्को टिप पनि काटिरहेको छु हो। पसिना हेर्नु त यस्तो जाडोको महिनामा नि। अन्त अब फेरि म चाहिँ फोन लगेँ, किन अब चाहिँ भिडियो गर्दै जान्छु। एक भारी काटिरहेको छु नि त दाउरा चाहिँ मैले एक भारी चाहिँ ल्याएर आएँ। यो सबै चाहिँ अहिले ल्याएर आएको दाउरा। सो अब फेरि त्यो अघिको काटेको लिनु जाने हो। भारी नबिसाइकन त्यहाँ माथि जङ्गलबाट चाहिँ एकैचोटि डाइरेक्ट म घरमा आएर बिसाएको कि। अन्त एक गिलास पानी खाइदिएको थिएँ, शान्ति भयो क्या। कस्तो तिर्खा लागेको, यस्तो तिर्खा लागेको थियो कि झन्डै लड्यो हौ यो डोको भएर। यस्तो यस्तो तिर्खा लागेको थियो कि साथीहरू। अन्त आएर टक्कसँगले पानी सानी खाएर अब चाहिँ म लाग्दैछु फेरि हो। दाउराहरू झ्याप्पै छ भने त एकैछिनमा भारी पुग्छ क्या, नपाउँदा पो त खोज्नुपर्छ, चार दिशा लगाएर खोज्दा नि भारी पुग्दैन। फटाफट गएर चाहिँ अघिको काटेको दाउरा लिएर आइहाल्छु हो, किनभने आएर यति कपडा धुनुपर्ने छ, आज त नुहाउनु पनि छ हो। अन्त नानीलाई नुहाइदिनु पर्यो, फेरि खानासाना खाएर फेरि दाउरामा आउनुपर्छ हो। त्यही भनेर फटाफट काम गरिहाल्नुपर्छ साथीहरू। भारी पुग्यो साथीहरू, म चाहिँ आइपुगेँ जङ्गल हो। ए अघि चाहिँ मैले काटेको दाउराहरू यही हो, ए यताउति छ। मैले चाहिँ खुकुरी र पन्जा नि यहीँ छोडेको थिएँ हो। अब चाहिँ यहाँ अलिअलि थपथप गरेर लाने। नानाको नि भारी पुगेछ। किन भारी राम्रै छ त बनाउने? ए बनाउनु हुने अरे फेरि। ए यस्तो अत्तालिँदै आएको नि, पानी सानी पिएर चाहिँ कुद्दै कुद्दै आएको क्या। अन्त फेरि नाना एक्लै भयो होला जङ्गलमा भनेर आएको नि त, गले पनि। म चाहिँ अब यहाँ दाउराको भारी लाउँछु हो। नानाले फेरि दाउरा घाँसको भारी मिलाउँदै हुनुहुन्छ, किनभने अघिको घाँसको भारी चाहिँ अप्ठ्यारो भयो अरे नि त। के हो हाँगा? ए ल ल, अहिले दिउँसो आउनुपर्छ खाना खाइकन। हँ? अँ मक्केको छ नि, त्यही भनेर त अहिले खाना खाइकन आउनुपर्छ। नानाले त्यहाँ लाउँदै हुनुहुन्छ, म नि अब फटाफट लगाइहाल्छु, त्यहाँदेखि जाने हो गाइस। यो चाहिँ म फोनहरू ल्याएँ भने चाहिँ यो ब्याग चाहिँ नलिई म कहिले नि हिँड्दिनँ हो। अब चाहिँ घरतिर लाग्ने गाइस। क्यामेरालाई प्रोटेक्ट गर्नुको लागि चाहिँ मैले यो पनि ल्याएर आएको थिएँ क्या, प्लास्टिक। यो भित्र चाहिँ फोन राख्छु, त्यहाँदेखि मात्रै फोन चाहिँ म यो ब्यागमा लाउँछु है गाइस। सो अब चाहिँ हामी लाग्ने है साथीहरू। यस्तो डरलाग्दो स्यास्याइ भयो कि यहाँ हेर्नु न, एकछिन बिसाएको यहाँनिर, अब यहाँनिर लड्यो एकछिन यहाँ बिसाएको। नाना आउँदै हुनुहुन्छ तल। बाटो फेरि उस्तै छ नि त, यस्तो अप्ठ्यारो छ हेर्नु त, यसरी आउनै लड्छ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि फेरि यस्तो ढुङ्गा गाडी छ हो, अलिकति चिप्ल्यो भने ए उतालाई पुगिन्छ। यस्तो गले गरम भयो। अब चाहिँ हामी घर आइपुग्यौँ गाइस। यहीँ माथि हो हाम्रो घर चाहिँ। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ हो। सानो गरम भएन है। मैले चाहिँ दाउराहरू यहीँ गोठमा राखेँ, किनभने पर चाहिँ हाम्रो जग्गै भएन नि त। पर चाहिँ हाम्रो किचन पनि त्यही जग्गामा हो, अन्त पिल पनि हाम्रो 3-4 पिल भइसक्यो दाउराको नि। त्यही भनेर आमाले गोठमै राख्नु, चलाउनेहरू पछाडि त्यहाँ सक्यो भने यहीँबाट लानुपर्छ अँगाल अँगाल भनेर पर दाउरा नअटेको कारणले यहीँ राख्नु भन्नुभयो, यहीँ राखिदिएँ। अन्त यहाँनिर चाहिँ बोजू नाति के गर्दैछ है त हेर्नु। बोजू नाति के गर्नुहुँदैछ? यहाँ घाम ताप्ने जग्गा हो नि त आमाकै।
दुईवटा आलु पठाएछ, दुईवटा मात्रै रहेछ, लिएर पल्टेर गप्पो खायो भने।
दुइटा आलु खाइसक्यो?
सानो सानो छ नि त, यस्तो ठुलो छैन अहिले।
ए लड्छ है, यो त डिल पो छ त बुई।
मसिनो दुईवटा रहेछ।
नानी नानी डिल छ आमा, यहाँ नराख्नु है, लड्छ होला।
लड्छ लड्छ, डरै हुन्छ नि यहाँ त यत्रो।
आमा यहाँबाट त हाम्रो भाइ लडेको नि यो डिलबाट त बुई।
यहाँबाट तल पुगेको उहाँ, यहाँ ढुङ्गा माथिबाट।
यो ढुङ्गाबाट चाहिँ पल्टेर हाम्रो भाइ चाहिँ ऊ तल पुगेको। तर नि भगवान्को कृपाले गर्दा हाम्रो भाइ चाहिँ सही सलामत अहिलेसम्म छ।
के खोज्दैछ अहिले?
के चाहियो?
ढुङ्गा ल्याउनु अरे।
लड्छ भाइ लड्छ, यता यता आऊ, त्यता होइन। आमा यहाँ नराख्नु डर लाग्छ।
यहाँ त ढुङ्गा, ढुङ्गा यहाँ खै यो राख ल, त्यसलाई हिर्कालु हिर्कालु, यसलाई हिर्काइ भक्कु छ यहाँ ढुङ्गा।
बाजे बोजूसँग उता खालि यहीँ हुन्छ नि त। आमा सिस्नु त कस्तो मजाले आएछ त, के मजाले आएको।
हो त्यो कपना छ, मैले यस्तो भएको गरेँ, मिठो हुन्छ सिस्नो खाएर खान्छु म त।
धनियाँ बारी यहाँ छ। आमाको चाहिँ फेभरेट प्लेस चाहिँ यही गोठो
यहाँ धनियाँ छर्नु भनेको म मल बोकेर मजाले हुन्छ, मजाले आउँछ।
हुन्छ त। अन्त कस्तो दामी आउँछ।
मल मिचेर आउनुपर्छ कि हात फुटेर यस्तो छ हेर्नु
यहाँ हेर्नु न पालङ्गी के मजाले आएको है, टेकेर टेकेर अब त हुर्किँदैन। ल नि नगर न। अन्त दुईवटा पालक ए दुईवटा आलु सकेर बसेको नाति पनि त हो नि। भाइ उयो टच गर त, उयो के हो? जाऊ टच गर त, टच गर त, पुरा डराउँछ पो त सिस्नुसँग। टच गर त भाइ, टच गर त, गो।
सुगर्दैछु अहिले। खोइ ल हेरी खै हुन्छ है लु खोइ
डराउँछ हौ त, उसलाई थाहा छ नि त।
खोइ ल अन्त पक्री
कस्तो दामी आएको हेर्नु न सिस्नुको कपना, भगवान्।
यही टिपेर खाएको त रोपेको मैले सिमसिम मात्रै।
फेरि खानुपर्छ, उसको त फेभरेट हो नि सिस्नो ढेँडो त।
ल ल लुगा बोक ल।
डराउँछ। नानी डटी भयो तिम्रो कपडा।
अब आमालाई गरौँ
नगर्नु अरे मलाई, यहाँ गर्नु नि, यहाँ गर्नु नि आमा।
ल ल ल
आमा मलाई लगाइदिनु न।
ल अब चाहिँ लु लु बुबु खाँचेको छ अरे।
लियो, ओ my God. ऐ पोल्छ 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 तिमीलाई, पोल्छ हौ
ल अब चाहिँ यसले गर यसले।
नानी, तिमीलाई हातले पोल्छ बहिनी। मलाई यहाँ सिस्नुले पोल्यो भनेर उसको हातले पनि निकालिदिनु खोजेको।
अब चाहिँ आमाले अब चाहिँ अर्को लगाइदिन्छु म यसको।
कस्तो हुन्छ हौ नानीहरू है।
आलु अलिक
बिस्तारै नानी बिस्तारै, अब झन्डै लड्यो।
बोलिन
घर गएको भन्दै बोजूलाई, बोजूलाई गएको भनेको खै।
बाई म चाहिँ के त बसेको कर्नुमा
ला अरे टोइलेट गरेँ कि के हौ? ए होइन, के गर्यो भाइ?
टोइलेट गरेर त्यहाँदेखि अर्को त धुइँदै कि
हिँड्दैछ त पछाडि त, अहिले भर्खर लाग्यो क्या। बिस्तारै। ए गले पनि जाउँ, कस्तो भोक पो लाग्यो। के अरे नानी? दाउरा अरे। यो के हो? दाउरा भन।
कुरकुरे भन, मिष्टी भन।
हेर यसको काम अब। अँ दाउरा त हो, दाउरा। उहाँबाट राखिदेऊ जाऊ, मम्माको जग्गामा राखिदेऊ जाऊ।
ऊ आमाले गयो आमा ला इस्कुस त
आमा यो पनि निस्किनु पो आँटेछ त, मुनि माटो लगाइदिनु पर्ने रहेछ है, चल्छ।
हामीले खोलेको होइन, यस्तै पहिलादेखि नै।
कसरी यस्तो भएको?
ला अन्त इस्कुस
के पाकिरहेको छ यहाँ चाहिँ? ए तातो पानी, तातो पानी चाहिँ एनी टाइम हुनैपर्छ हाम्रो घरमा हो। दुईवटा नानी छ नि त, साह्रो पर्छ नत्र भने। यहाँनिर चाहिँ छ होला हाम्रो सब्जी, इस्कुसको सब्जी। ए फर्सी रहेछ। काफी हेरेको छुइनँ, खाना हेरिहालेको म चाहिँ। हेलो लियो नानी, तिम्रो आई खोइ? Eye okay, teeth okay, skin skin okay, finger finger yes, neck खोइ तिम्रो neck?
देखाउ देखाउ।
Neck, no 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 no, neck here baby, neck here, okay okay, no no, here here here. तिम्रो नो नो इयर होइन हौ, तिम्रो ह्यान्ड खोइ? ह्यान्ड ह्यान्ड यस।
ओहो
अन्त तिम्रो
ले
लेग खोइ? लेग ओके। ला के भयो बहिनीलाई फेरि?
यो आमा खोज्दैछ हेर्नु।
भाइ तिम्रो हेड खोइ? Head, ear ear, very good. तिम्रो हेयर खोइ? Hair hair, good bye. हजुर
अझै कहाँ गएर जान्छ? अझै कहाँ?
अझै कहाँ हुनुहुन्छ?
अझै कहाँ?
खोइ अझै उता हुनुहुन्छ अरे अझै नि।
अझै उता उता छ भन्छ लक्ष्मी
लक्ष्मी खोइ? लक्ष्मी लक्ष्मी खोइ?
उता छ भन्छ।
उता पो छ भन्छ त ड्याडी, लक्ष्मी अझै उतै छ भन्छ नि। आया भयो अरे हौ।
बहिनी कहाँ छ? बहिनी चाहिँ यो अरे।
मैना लक्ष्मी एरिका बहिनी, अर्को पनि बहिनी छ भन न, मेरो दुईवटा बहिनी भन।
ऐ माया
माया बहिनीलाई माया तिमी उसलाई याद नगर्नु, ऊ पुरा नटी भएको छ।
बचाऊ मलाई अरे, बचाऊ मलाई, बचाऊ मलाई।
एरिका के भयो?
आमा आमा त
ऊ यहाँ छ अरे, ऊ यहाँ छ अरे, भाइ यहाँ छ अरे। नो भन, नो भन, नो भन। बाबु अरे ओ बाबु अरे।
जुत्ता छैन।
तिम्रो यहाँ सुज छैन, स्लिपर छैन, बाहिर जानु मनाइ छ। ओके हजुर, बाहिर जानु पर्दा त्यसरी पो फकाउँछ त उसले मलाई। लु मम्मालाई फकाउ, पहिला फकाउ। लु मम्मालाई फकाउ अनि जानु दिन्छु।
मलाई त आमा आमा भन्छ, कस्तो पो गर्छ।
लु पहिला फकाउ न त, फकाउ। कसरी निक्लिन्छ भनिरहेको छ, पर्दैन।
जुत्ता लाग्यो है।
साथीहरू हाम्रो चाहिँ यहाँ डिनर टाइम हुँदैछ हो। सानो किचनमै सबैजना, सानो किचन ठुलो फ्यामिली डिनर हुँदैछ।
ठुलो फ्यामिली।
नानाले बनाउनु भएको आजको डिनर के के छ?
प्लास्टिकमा
मेरो चाहिँ यहाँ आउँदैछ। आज चाहिँ हाम्रो छ चिकन साग, पालङ्गीको साग, अन्त मल्खु।
मल्खु हो हाले चेख्लाको छ।
के भन्छ यसलाई? च्याख्लाको भात हो। अन्त यो अचार। आज त के के हो भेराइटी, आमामामामामामा खाइ नसक्ने।
मकैको भन्दा भइहाल्छ।
यो हो नि त फ्यामिली टाइम भन्नु जस्तो भइगयो नि। अचार लाउँछ।
मल्खु दात्रा र डाँफे भन्छ, डाँफे कि के
मल्खु त तर यस्तोलाई भन्थ्यो पहिला चाहिँ।
चेख्ला।
सो म पनि अब चाहिँ खाने साथीहरू।
ला साग थाप अलिकति नुन चर्को भयो भने खाइदिए अलिकति।
हल्का लगाइदिनु न, हल्का बेसी होइन।
दाल पनि चर्कै छ।
दालमा के त नुन
के लाउनु भएको तपाईँले सेतो दिदी? हालिदिनु न, हालिदिनु।
त्यो खुर्पी
ए दिमाग बदलेको यहाँ राख्छु। ल यहाँ अलिकति हालिदिनु। लु भयो। मेरो चाहिँ यहाँनिर खाना रेडी भयो, अब म खाने है गाइस।
पर्ने पो छैन। ए कुरा दिदी ए कलेजो होइन, त्यो कलेजो कता गयो मन लागेको थियो।
ल गाइस यहाँनिर ह्याप्पी प्लेट भएको छ मेरो चाहिँ
ए जाते
मल्खुको भात। तपाईँहरूले खानुभएको छ कि छैन?
कलेजो मलाई परेको थियो दिदी।
मैले अघि खाइदिएँ नानीहरू।
कलेजो बोजूहरूकोमा चाहिँ त्यो परेको पुरा अलिकति।
मैले खान्छु। मैले बुझ्नु होला अहिले पनि छ कलेजो। सुँगुरलाई कहीँ नदिउँ मैले, तिम्रो लागेको छ। ल यो पनि कलेजो पो रहेछ यत्रो। कति रहेछ कलेजो?
टिम्बुलाको लगाइदिनु हुँदैन सुँगुरलाई।
परेछ कहाँ परेछ? अघि नै परेको थियो। मलाई मन त पर्दैन कलेजो।
एकताल मात्रै होला।
मलाई हालिदियो कलेजो,
मैले मुसे जस्तो भएको मन पर्दैन थर्ला।
ए।
मन पर्दैन, पोलेको मात्रै मनपर्छ।
राम्रो रहेछ कलेजो।
कलेजो। अहिले त कलेजो मात्रै आएर लिएको रहेछ हौ परबाट त।
कहाँबाट?
सुँगुरलाई भयो। ए यस्तो पो रहेछ पाक्री।
खानासाना खाइसक्यौँ साथीहरू हो।
खानु हुँदैन चाहिँ हामी राख्दिनँ हुन्छ त बिहान भोक लाग्यो त्यो डढेको त
अन्त यहाँ चाहिँ नानाले जुठो भाँडाहरू खनाउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु नै भात चाहिँ डढेछ च्याख्ला हो।
यहाँ राख्दै राख्दै
आमाले नफेल्नु भन्दैछ, किनभने यो चाहिँ एकदम महँगो हो नि त। यो के भन्छ मकैको, के भन्छ मकैको के भन्छ यसलाई, च्याख्ला के पो भन्छ?
चामल। मकैको चामल। मकैको चामल 100 रुपियाँ केजी किनेको।
मकैको चामल चाहिँ 100 रुपियाँ केजी। नानाले चाहिँ नेपालबाट ल्याउनु भएको 160 रुपियाँ केजी हो, इन्डियाको 100 रुपियाँ केजी। अन्त अस्ति गोरुबथानमा पनि 100 रुपियाँ केजी नै थियो यो चामल चाहिँ। अन्त हाम्रो के भन्छ चामल र मकैको चामल मिक्स गरिकन बनाउनु भएको। आज चाहिँ ठुलो नानाले बनाउनु भएको थियो हाम्रो डिनर सबै। अन्त राख्नु भन्नुहुँदैछ आमाले। अन्त डढेको चाहिँ सुँगुरलाई लगाइदिने हो, राम्रो राम्रो चाहिँ राख्नु हुँदैछ।
यिनीहरूकोमा त मकै छ नि।
अन्त नानाले चाहिँ यहाँ जुठो भाँडा धुनुलाई रेडी गर्दै हुनुहुन्छ हो।
छ होइन, तिमीहरूकोमा मकै छ नि।
यहाँनिर चाहिँ हाम्रो पाक्दैछ सुँगुरलाई दाना है गाइस। आमामामा त्यहाँनिर त कस्तो बाफो उठेको त खै बिर्सेँ। अन्त साथीहरू हाम्रो चाहिँ खानासाना भइसक्यो। अब चाहिँ म ब्रस स्रस गरेर चाहिँ सुत्ने हो, नानीलाई पनि सुताउने। सो आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु भन्दै आजलाई चाहिँ bye bye guys, see you in the next video.